Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So आज हामी के पढ्छौँ भने हामी चाहिँ we will read something from science. अनि साइन्सभित्र पनि अब हामीलाई फिजिक्स स्टडी गर्न पर्नेछ। अब यो फिजिक्सभित्र पनि हामीले स्टडी गर्छौँ आज फोर्स एन्ड मोसनमा थोरै कुराहरू है त। म धेरै कुरा स्टडी गराउँदिनँ तपाईँहरूलाई, एकदमै छोटो छोटो गराउँछु, टक्क टक्क लेक्चरहरूलाई ब्रेक गरेर, because ताकि तपाईँहरूलाई पछि सजिलो होस् है त। सुरुमा तपाईँहरूलाई आज मैले बुझाउनु पर्ने भनेको थोरै थोरै कुराहरू छ। जस्तो मैले के के बुझाउँछु भन्दाखेरि सुरुमा we will discuss something about अनि ग्राभिटेसनको बारेमा स्टडी गर्छौँ। ओके, अब यो ग्राभिटेसन के रहेछ, कस्तो रहेछ भन्ने कुरा थाहा पाउने भयौँ। त्यहाँपछि अर्को भनेको चाहिँ अब हामीलाई न्युटनको ल हुनसक्छ होइन र, ग्राभिटेसन आइसक्यो भने न्युटन्स ल छ। अनि न्युटन्स ल छ भने यहाँनिर के हुन्छ भने त्यसपछि चाहिँ हामीलाई त्यसमा न्युटन्स लभित्र पनि यहाँनिर सर्टेन केसेसहरू छन्। अब यो केसको बारेमा स्टडी गर्छौँ र सँगसँगै we will study simply यसमा सिचुएसन, जस्तो हामीले यसमा चाहिँ के के हुन्छ या केसेस या फेरि सिचुएसन या फेरि हामीले यसमा के भनौँ भने न्युमेरिकल यसमा चाहिँ इस्युजहरू भनौँ, जुन भनेको तपाईँहरूलाई मैले ट्याक्टिक्स मात्रै प्रोभाइड गर्ने हो, जम्मै क्वेसन यसमा पोसिबल हुँदैन। अब यति कुरा भन्न सक्नु पऱ्यो मैले। अब यति कुरा मैले भनिसकेँ भने यसपछि तपाईँहरूलाई चाहिँ अनि त्यो ग्राभिटेसनको बारेमा यसमा र ग्राभिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा चाहिँ नेक्स्ट लेक्चरमा फेरि मैले तपाईँहरूलाई बुझाउँछु। Okay, so now let's go through this topics once, एकपल्ट छोटो टपिकमा डिटेलमा जाउँ है त। So now in case of our universe, अब हामीले जति पनि कुरा देखिरहेको छौँ त्यसमा एउटा सिम्पल कुरा के छ भने everything in our universe exist out with a certain force of attraction. यो कुरा नभुलौँ है त, बुझिराख्नु यो कुरा नभुल्ने। जस्तो हामीलाई यो चाहिँ यहाँनिर सन छ भने सनको छेउमा हामीलाई अर्थ दिएको छ भने अब these two things are interacting with each other. Maybe होला त्यहाँनिर हामीले पढायो होला कसैले। अब त के छ भने जमाना धेरै अगाडि गइसक्यो, टेक्नोलोजी एन्ड यसमा चाहिँ इन्टरनेट धेरै अगाडि गइसक्यो भएर students know very much things. कतिलाई थाहा छ यहाँनिर चाहिँ डार्क एनर्जीको बारेमा, डार्क म्याटरको बारेमा होइन। अस्ति कहिले मलाई भन्दै थियो sir what is white matter, धेरै कुरा सोध्दै थियो। ठिक छ, केही छैन, के फरक परेन। त्यसो भए टन्नै कुराहरू छन् हामीले यहाँ स्टडी गर्न पर्ने कुराहरू, बट त्यहीँनिर हामीले चाहिँ we will study about only one major force in the universe that is helping the universe to be in stable condition. अब युनिभर्सलाई स्टेबल पार्ने एउटा सिम्पल फोर्सको बारेमा स्टडी गर्छौँ। त्यसलाई कसरी डिफाइन गर्ने भने हामीले धेरै पहिले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अर्थ सनको वरिपरि घुम्छ भन्ने कुरा मान्छेलाई लाग्थेन। पहिले के लाग्थ्यो भने यहाँनिर चाहिँ हामीलाई सन चाहिँ अर्थको वरिपरि घुम्छ भन्ने लाग्यो। त्यहाँपछि मान्छेहरूले कन्सेप्ट निकाल्यो होइन यसमा चाहिँ हेलियोसेन्ट्रिक मोडेल हुनसक्छ, सन चाहिँ युनिभर्सको एकदमै मिडमा छ। पहिले चाहिँ के मानिन्थ्यो भने अर्थ चाहिँ मिडमा मानिन्थ्यो, तर पछि गएर सन चाहिँ मिडमा छ अनि त्यही भएर बाँकी प्लानेटहरू यसको वरिपरि घुम्छ भन्ने कुरा बनाइयो। तर मोडर्न थ्योरीमा हामीले स्टडी गर्दै गयौँ गर्दै गयौँ, के थाहा भयो त जम्मै कुरा के छ स्पेसमा चाहिँ एलिप्टिकल अर्बिटमा त्यहाँनिर घुमिरहेको छ। अब यो एलिप्टिकल अर्बिटमा घुम्ने बेलामा हाम्रो अर्थ सनको वरिपरि घुम्छ, सन कुनै एउटा हेभियर मास अर्को अब्जेक्टको वरिपरि घुम्छ। यसरी चाहिँ त्यो घुम्ने चेन चाहिँ बढिरहेको छ के, जति नै हामीले त्यसलाई सिचुएसनलाई कन्टिन्यू गर्छौँ त्यो बढ्दै बढ्दै जान्छ, त्यो चाहिँ कहिले पनि नसकिने गरी जान्छ। अब यो बढ्दै जाँदाखेरि अब युनिभर्समा त्यो चाहिँ अट्र्याक्सन त भइरहेछ, तर काचाक्क पर्ने गरी किन भित्र आउँदैन, किन त्यो खतम हुँदैन भन्ने कुरामा चाहिँ त्यसको एउटा सिम्पल आन्सर के छ भने युनिभर्समा जुन पनि कुरा एकअर्कामा अट्र्याक्ट भइरहेको छ त्यसलाई बाहिरबाट पनि अर्को एउटा फोर्सले तानिरहेको हुन्छ अरे। भन्नाले चाहिँ each and everything in the universe are attracting each other है त। यो चाहिँ कसले भन्यो भने न्युटनले भन्नुभयो कि है त। यहाँ कुरो के आयो भने जुन ग्राभिटेसन भनेको थियो हामीले, ग्राभिटेसन भनेको त्यो फोर्स अफ अट्र्याक्सन हो कि, जुन फोर्स अफ अट्र्याक्सनले एकअर्कालाई पुल गर्छ। तर यो फोर्स अफ अट्र्याक्सनको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ Newton said that everybody in the universe, युनिभर्समा जुन पनि कुरा छ त्यो के गर्छ भने हरेक कुरा each and everything attract each other with a force, एकअर्कालाई तानेको ताने गर्छ अरे। तर कुन चाहिँ फोर्सको म्याग्निट्युड धेरै हुन्छ भन्दाखेरि हामीलाई त्यो फोर्सको म्याग्निट्युड धेरै हुन्छ। यहाँनिर पनि फोर्स छ, यहाँनिर पनि फोर्स छ, त्यहाँनिरको फोर्स धेरै एक्ट गर्न पाउँछ भन्नाले दुईटा मध्ये कुन चाहिँ फोर्स धेरै इजिली एक्ट गर्छ भन्दाखेरि त्यो फोर्स जुन एक्ट गर्छ, जुन फोर्समा चाहिँ मासको मल्टिप्लिकेसन एकदमै हायर छ। कुरा बुझौँ है त। पहिलो कुरा के त यसमा मासको मल्टिप्लिकेसन धेरै हुन पर्यो। भन्न खोजेको यदि केही गरी M1, M2 र M3 मा हामीलाई यसो हेर्दाखेरि M2 र M3 multiply गरेको भन्दा M1 M2 multiply गरेको धेरै छ भने यसको मिनिङ यसको बिचमा चाहिँ फोर्स अफ ग्राभिटेसन धेरै हुन्छ। ओके, त्यो कुरा बुझौँ। That's why force between them is directly proportional to product of masses. अब यसपछि यसको बिचमा कुन चाहिँमा त्यहाँनिर हामीलाई चाहिँ अनि यो अट्र्याक्सन धेरै हुन्छ भनेर हेर्नु पर्यो भने अर्को एउटा स्टाइल पनि छ, त्यो भनेको चाहिँ डिस्टेन्स हेर्ने कि, त्यो भनेको उनीहरूको सेन्टरदेखिको डिस्टेन्स हेर्ने हामीले। ओके, क्लियर छ कुरा? सो हामीलाई यसमा चाहिँ सेन्टरदेखिको डिस्टेन्स भनेको M1 र M2 को सेन्टरदेखिको डिस्टेन्स यदि केही गरी यसको भन्दा लेस छ भने, याद गर्नु अब त ठ्याक्कै उल्टो हुन्छ ल, लेस छ भने ग्राभिटेसन धेरै, मोर छ भने ग्राभिटेसन कम। यसको मिनिङ जसमा ग्राभिटेसन धेरै छ नि त्यसको इन्फ्लुएन्सको वरिपरि चाहिँ के हुने भयो, त्यो प्लेनेट या फेरि कुनै पनि कुरा हेभेनली बडी यसको वरिपरि घुमाए घुमाए गर्ने भयो, यसको नजिकै बस्ने भयो। सो जसमा इन्फ्लुएन्स कम छ त्यसको वरिपरि घुम्न मन लाग्दैन उसलाई, सक्यो। तर यसको मिनिङ यताबाट आएको अट्र्याक्सन यो चाहिँ के भयो, हावामा उडेर गयो भन्ने कुरा हुँदैन है त, त्यो मिल्दैन, त्यो कुरा भन्नै मिल्दैन। Because there are multiple heavenly bodies जसले एकअर्कालाई अट्र्याक्ट गरिरहेको छ एट the same time. तर युनिभर्समा एउटा सिम्पल रुल के लाग्छ भने चेक एन्ड ब्यालेन्स भइरहेको हुन्छ यहाँनिर कि भन्नाले के हुन्छ भने जस्तो हामीलाई भित्रपट्टि एउटा म्याग्निट्युड, एउटा सेन्ट्रिपेटल फोर्स भन्छ यसलाई, एउटा सेन्ट्रिपेटल फोर्सले चाहिँ सनले तानिरहेको छ भने बाहिरबाट तानेको चाहिँ हेभेनली बडीहरूको चाहिँ फोर्स एज अ होल हामीले हेऱ्यौँ भने सेन्ट्रिफ्युगल फोर्स हुन्छ, त्यो एकअर्कामा बराबरी हुन्छ अरे। That's why the major concept is centripetal force is equal to the centrifugal force. बाहिर र भित्रको तान्ने फोर्स बराबरी हुन्छ, जसले गर्दा these planets या फेरि heavenly bodies never collapse into each other, collapse गर्दैनन्, उनीहरू इजिली आफ्नो अर्बिटमा घुम्ने भयो। अब हामीले यति कुरा स्टडी गर्दै जाने बेलामा एउटा कुरा के थाहा पायौँ भने ग्राभिटेसन भन्ने कुरालाई स्टडी गर्ने बेलामा त ग्राभिटेसन भन्ने के रहेछ त, it is the force of attraction between two bodies. त्यो पनि कस्तो बडिज त, अफ इन्फाइनाइट मास। Because यहाँ हामीले हेर्ने बेलामा सानो मास भएको अब्जेक्ट त गायब भयो नि त, त्यसो भए जसको मास धेरै छ त्यसलाई स्टडी गर्छौँ। सो यहाँबाट न्युटनको ल के हुने भयो भने every body in the universe attract each other है त। यसमा चाहिँ every body in the universe attract each other with a force that is directly proportional to product of masses and inversely proportional to square of distance between their centers. यो कुरा थाहा पाउनु होला। हरेक कुरा है त, एभ्री बडी, तर कस्तो बडी त, विथ इन्फाइनाइट मास। यो कुरा पनि हामीले चाहिँ स्टडी गर्न पर्ने हुन्छ। ओके, अप टु here. अब हामीले यति कुरा थाहा पाइसक्यौँ भने after that we can analyze the next thing. अब यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गऱ्यौँ भने F is directly proportional to M1 M2 by D square, यसरी गऱ्यौँ भने हाम्रो थर्ड इक्वेसन आउने भयो। अब हामीले कम्प्लिटली यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्न पर्यो, हामीले प्रोपोर्सनालिटी या फेरि रिलेसनमा नराख्ने भन्न मन छ भने चाहिँ F इक्वल्स टु बनाउनु पर्यो। यसको लागि चाहिँ एउटा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट राख्नु पर्यो हामीले। अब युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट राखिसक्यौँ भने फोर्सको फर्मुला हुन्छ, फोर्स अफ ग्राभिटेसनको formula G M1 M2 by D square. अनि यहाँबाट हामीलाई के गरी क्यापिटल जी को फर्मुला निकाल्न पर्यो भने पनि यसमा चाहिँ F D square by M1 M2, अब यो पनि हुन्छ ल। अब यति कुरा हुने भयो। अब यो दुईटा कुरा हेर्दाखेरि फोर्सको एसआई युनिट त न्युटन हुन्छ, हामीले यो कुरा स्टडी गरेका छौँ। तर त्यहीँनिर what is the SI unit of this one, के अरे के भन्छ यसलाई, कन्सट्यान्ट भ्याल्यु भन्यो भने चाहिँ फोर्सबाट न्युटन आउँछ, यसबाट स्क्वायर मिटर आउँछ, यसबाट केजी आउँछ, अगेन केजी आउँछ। सो के हुने रहेछ, newton square meter per kg square. हामीले यसरी स्टडी गर्न पायौँ। So now this is the SI unit of acceleration. के हो यसलाई कहाँको अर्को भन्दा सरी, यसमा चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, ओके, अरू कुरा छैन। सो now अब हामीले युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई डिफाइन गर्न पर्यो भने खासमा न्युटनले कसरी डिफाइन गर्नुभयो त्यसलाई स्टडी गरौँ है त। न्युटनले के भनिदिनु भयो भने इफ केही गरी दुईटा बडीको बिचमा फोर्स अफ यसमा चाहिँ ग्राभिटेसन, जस्तो हामीलाई यसमा चाहिँ फोर्स अफ ग्राभिटेसन हो यतापट्टि, यसलाई यसरी नै स्टडी गरौँ कि ठिक छ, यसरी नै स्टडी गरौँ। सो यसमा इफ केही गरी दुईटा बडीको बिचमा फोर्स अफ ग्राभिटेसन 6.67 अनि इन्टु 10 पावर -11 छ भने यो कतिखेर हुन्छ त, त्यो बेलामा हुन्छ when the distance is 1 meter between them, त्यसपछि when they have 1 kg mass each. यो कुरा याद गर्नुहोस् है त। यसलाई हामीले पछि गएर क्वेसनमा आइरहेको हुन्छ, सोधिरहेको हुन्छ the value of acceleration, कस्तो एक्सेलरेसन मात्रै होइन, त्यो चाहिँ अर्को च्याप्टरमा ल, म अर्को लेक्चरमा पढाउँछु। यसमा the value of universal gravitational constant is यसमा चाहिँ 6.67 into 10 power -11 newton square meter per kg square. What does it mean? क्वेसनले यो भनिरहेको हुन्छ। त्यो बेलामा हामीले के भन्ने यहाँनिर, it means that if the distance between them is 1 meter and if they have 1 kg mass each, then the force of gravitation between them is 6.67 into 10 power -11 newton. ल यति भन्न पाइयो। अब यति भनिसक्यौँ भने हाम्रो काम सक्यो यहाँनिर। अब हामीले यहाँनिर चाहिँ न्युटनको लसम्म पनि पढ्यौँ, ग्राभिटेसनको बारेमा पनि पढ्यौँ। अब यति कुरा हामीले स्टडी गऱ्यौँ। अब now let's study them in different cases. अब केसमा स्टडी गर्न पर्ने भयो, यो पनि समस्या छ हामीलाई। अब यसलाई केसमा स्टडी गर्दाखेरि जस्तो के के केस आउन सक्छ त हामीलाई, होइन र? फोर्स एन्ड मोसनभित्र पनि केस हुन्छ सर भन्दाखेरि कतिले भइहाल्छ नि, किन नहुनु, यसमा केस हुन्छ, पुलिस आउँछ, कहाँ केही गर्छ गर्छ, त्यसपछि काम सकाउँछ, बस खतम। So now let's continue. जस्तो हामीलाई अब यो के कस्तो केसमा के थियो भने हामीले चाहिँ नम्बर 1 को स्टडी गर्ने बेलामा दुईटा बडी थियो अनि दुईटा बडीहरूको बिचमा यसको मास चाहिँ m1 थियो, अर्कोको मास चाहिँ m2 थियो। सेन्टरबाट हामीले डिस्टेन्स यदि केही गरी d थियो भने यो बेलामा फोर्स अफ ग्राभिटेसन कति थियो हामीलाई? F was G m1 m2 by d square हो नि त कुरो, होइन? Then now next situation is that यदि केही गरी अब यो एउटा बडीको मास चाहिँ साह्रै ठुलो छ, एउटा बडीको मास चाहिँ चिटिक्क परेको सानो छ भने त्यो बेलामा क्यापिटल एम स्मल एम पनि लेख्न पाइन्छ। The distance between them is d, है त। जस्तो हामीलाई अर्थ र सनको कुरा गरौँ, होइन? त्यसपछि अब अर्थ र सन भन्नु आउँछ के अरे यो अर्थ र मुनको, त्यसो भए GMM by D square अब यो पनि भन्न पाइन्छ। यो पनि स्टडी गर्न पर्ने कुरा भयो हामीलाई। अब हामीले यति कुरा स्टडी गरिसक्यौँ भने GMM by D square. अब यसपछि अब हामीलाई अरू केही स्टडी गर्न पर्ला त यसमा गाइस के छ त? अरू केही पनि छैन जस्तो लाग्छ मलाई। अब बाँकी जति पनि कुरा आउँछ त्यो चाहिँ पछिल्लो टपिकमा आउँछ, अर्को टपिकमा। अब यसमा हामीलाई यो एउटा सिम्पल केस भयो। त्यसपछि अब हामीलाई एक्चुअल केस या फेरि जुन न्युमेरिकल बेसिसको प्रब्लम्सहरू हुन्छ एक्जाममा आउनेवाला, त्यो भनेको चाहिँ सिचुएसन्स या फेरि यसलाई म कन्डिसन्स पनि भन्छु। त्यो केस भन्दा पनि कन्डिसन्स हो। त्यो चाहिँ कन्डिसनमा के छ भने what happens if वाला क्वेसन आउँछ हामीलाई, है त। कन्डिसनमा क्वेसन के आउँछ हामीलाई? What happens if टाइपको क्वेसन। सो हामीलाई यसमा चाहिँ what happens if, अब यो इफ भनेपछि के त? What happens if के त? जस्तो हामीलाई क्वेसनले के भन्छ क्वेसन नम्बर 1 मा, if masses are doubled and distance is tripled. अब यसमा क्वेसनले हामीलाई बुझाउनु पर्ने कुराहरू चाहिँ के हो भने फर्स्टमा जहिले पनि के हो त आन्सरमा हामीले स्टडी गर्नुपर्ने या फेरि आन्सरमा जहिले पनि लेख्न पर्ने कुरा, according to Newton's law of gravitation F equals to G m1 m2 by d square. यो भयो इक्वेसन 1, अलवेज फिक्स्ड सिचुएसन। तर हामीलाई क्वेसनले के भनेको छ यसमा चाहिँ केस 1 मा के स्टडी गर्न परिरहेछ हामीलाई? मासेस are doubled, यसको मिनिङ m1 को ठाउँमा चाहिँ 2m1 हुन्छ अरे, होइन? डबल गरेको छ नि त। m2 को ठाउँमा चाहिँ 2m2 हुन्छ अरे र डिस्टेन्सको ठाउँमा चाहिँ 3 डिस्टेन्स हुन्छ अरे। यसमा धेरै कुरा गर्ने होइन कि हामीले नयाँ कुरा बनाउने अरू केही लजिक लाने होइन, जस्ट यति हो कि मास m1 थियो तर पछि गएर 2m1 double भएको थियो नि त। यसमा चाहिँ m2 थियो, पछि गएर 2m2 भइदियो, अनि यसपछि d थियो 3d भइदियो। अब हामीलाई सल्भ गर्न पर्ने कुरा के त यहाँनिर फेरि न्यू फोर्स अफ ग्राभिटेसन भनेको F1 भनौँ। F1 निकाल्दाखेरि फर्मुला के त GM1 M2 by D square हुन्थ्यो होला। तर हामीलाई GM1 M2 by D square हुने बेलामा मास कति छ त अहिलेलाई, अहिलेको कन्डिसनमा now we have mass is 2m1, अर्कोमा मास फेरि हामीलाई 2m2 छ हामीलाई, त्यसपछि डिस्टेन्सको ठाउँमा 3d छ। ल हेरौँ त अब यसबाट के आउने रहेछ भने यसो स्टडी गर्ने बेलामा 2 2 जा 4 बाहिर गयो, 3 3 जा 9 बाहिर गयो, GM1 M2 by D square यसलाई मैले भित्र लगेँ भने यसको ठाउँमा मैले कम्प्लिटली ओरिजिनल एफलाई पनि राख्न पाउँछु। त्यसो भए ओरिजिनल एफ राखेँ भने अब यस्तो हुने भयो नि त, होइन? ल हेरौँ त अब यस्तो हुँदाखेरि हामीलाई के छ त्यहाँनिर चाहिँ 4 बाई 9 भनेको त 0 पोइन्ट समथिङ आउँछ होला, त्यो भनेको रिड्युस्ड फर्म हुन्छ, कम हुन्छ। त्यसो भए जब यहाँनिर चाहिँ लेस भ्याल्यु आउँछ तब हामीले के भन्नु पर्यो, it is reduced by यति टाइम्स भन्नु पर्यो, है त। मोर भ्याल्यु आउँछ it is multiplied भन्नाले चाहिँ ओरिजिनल फोर्सको भ्याल्यु चाहिँ यति टाइम्सले घट्या रहेछ भन्न पाइन्छ। ओके, यति टाइम्सले घट्यो। तर त्यहीँनिर हामीले केही गरी यहाँनिर मल्टिप्लाई भएको भए यहाँ चाहिँ 5F भइदियो भए यसमा फोर्स is multiplied या फेरि इन्क्रिज बाई 5 टाइम्स यसरी पनि डिफाइन गर्न पाइन्थ्यो। अब यसपछि हामीलाई अरू क्वेसन आउन सक्छ एक्जाममा, जस्तो कि यस्तै कन्डिसनमा सेम तरिकामा, तर यहाँनिर के भन्दैला भने इफ केही गरी if one of the mass is doubled and another mass is tripled भन्दैला। यो पनि कुरा बुझ्नु ल, एउटा मास चाहिँ डबल गरेको छ अरे, अर्को मास चाहिँ ट्रिपल गरेको छ भन्दैला यसमा चाहिँ। त्यसपछि अरू भनेको डिस्टेन्स is tripled अरू चाहिँ भन्दैला। फेरि सेम सिचुएसन, अब हामीले के गर्नु पर्यो, F1 equals to G M1 को ठाउँमा 2m1, यसमा m2 को ठाउँमा 3m2 अनि d को ठाउँमा चाहिँ 3d square राखे फेरि सल्भ गर्ने, जति आउँछ मल्टिप्लाइडमा र सिम्पल होल नम्बरमा आइरहेछ भने इन्क्रिज बाई भनिदिने, आइरहेको छैन भने डिक्रिज बाई भनिदिने, यति हो कुरा। या फेरि रिड्युस्ड बाई, डिक्रिज भन्दा रिड्युस भन्नुपर्छ हामीले, यति भन्न पाइन्छ। So these are some situations and conditions. अब यो भयो।
अब यहाँ पछि हामीलाई यतापट्टि न्युमेरिकल सिचुएसन आउँछ, न्युमेरिकल प्रब्लम जस्तो। अनि न्युमेरिकल प्रब्लमको कुरा गर्दाखेरि तपाईँहरूलाई त्यो न्युमेरिकलमा सिम्पली फर्मुला याद गर्नुहोस्। फर्मुला याद गर्ने बित्तिकै बाँकी टेन्सन घटिहाल्छ। अब यसमा फर्मुलालाई कसरी हामीले चाहिँ युज गर्ने भन्ने कुरामा है त, फर्मुला युज गर्ने कुराहरूमा जस्तो हामीलाई फर्मुलाको कुरा गर्दाखेरि एउटा चाहिँ के छ भने हेभनली बडी चाहिँ हामीलाई there is one heavenly body या फिर अर्थ भनौँ, अर्थको मास चाहिँ कति हुन्छ? 6 into 10 power 24 kg है त। कुनै कुनै कुराहरू याद गर्नुपर्छ ल गाइज, कुनै कुनै कुरा त हामीले अनि स्पेसिफिकली मेमोराइज गर्नुपर्छ। यति छ। त्यसपछि अब कुरा के भइदियो भने अर्थबाट त्यहाँनिर चाहिँ एउटा सर्टेन डिस्टेन्स डी भनेको चाहिँ ल मानौँ कति छ भने अहिलेलाई 7 इन्टु 10 पावर यसमा चाहिँ 9 मिटरमा डिस्टेन्समा कुनै हेभनली बडी छ। त्यसपछि हेभनली बडीको मास चाहिँ कति छ भने त्यो अननोन हेभनली बडीको मास भनेको चाहिँ 7 इन्टु 10 पावर अनि 23 केजी छ है त। अब यो बेलामा हामीले पत्ता लगाउनु पर्यो the force of gravitation between them भनेपछि F equals to GM1 M2 by D square। D check गर्ने, यदि के गरे मिटरमा छैन भने मिटरमा लान पर्छ, छ भने राम्रै भयो। त्यसो भए 6.67 into 10 power minus 11 into अनि 6 into 10 power 24 into 7 into 10 power 23 divided by अब कुरो के आउँछ हामीलाई 7 into 10 power 9को होल स्क्वायर। यसलाई एकैपल्टमा क्यालकुलेटरमा झ्याप्पै गरेर सल्भ गरे पनि भयो, होइन भने विद्यार्थीहरूले कहिलेकाहीँ चाहिँ सर म मार्क्स धेरै ल्याउँछु या फेरि टिचरलाई इम्प्रेस पार्छु भन्नलाई स्टेपमा पनि गर्नुहुन्छ, that's even okay, मलाई त केही पनि फरक पर्दैन, तपाईँ जस्तो पनि गर्नु होला, तर यसलाई एकुरेटली चाहिँ गर्नु होला है त। यसमध्ये स्टेप वाइज र ब्रेक गर्ने चक्करमा कहिलेकाहीँ धेरै कुरा बिग्रिन्छ। सो यहाँसम्म स्टडी गर्न पाइन्छ र फोर्स एन्ड मोसनमा तपाईँहरूलाई मैले सुरुको पार्टमा पढाउने भनेको यति मात्रै हो, बाँकी कुरा अर्को पार्टमा पढाउँला। त्यसमा चाहिँ हामीले ग्राभिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा पढ्छौँ। Okay, up to then have a good time, take care and read well.